नमस्ते तपाईँहरू सबैजनालाई। धेरै पछि चाहिँ यो भिडियो लिएर आउँदैछु मैले। यो भिडियो ल्याउनुको चाहिँ मेन कारण भनेको चाहिँ म चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ जापानमै छु र चाहिँ अहिले एकदमै धेरै चाहिँ जापान आउने मान्छेहरूमा चाहिँ वर्किङमा जाने कि स्टडीमा जाने, के गर्ने भन्ने कुराको चाहिँ एकदमै कन्फ्युज। अब अहिले चाहिँ वर्किङमै आउनुको लागि पनि एकदमै धेरै बाटोहरू खुलेको र स्टुडेन्टको लागि त एकदमै धेरै सजिलो भइहाल्यो। र नेपालमा रहेको कन्सल्टेन्सीहरूले चाहिँ अब आफूलाई त्यो इन्कम पनि धेरै हुने हिसाबले चाहिँ भन्छ वर्किङभन्दा चाहिँ स्टडीमा जाँदा राम्रो, स्टडीमा गयो भने चाहिँ त्यहीँ गएर चाहिँ आफूले मनपर्ने कोर्सहरू चुज गर्न पाइयो, सबै कुराहरू आफूले भने जस्तो भयो भन्ने कुरा चाहिँ एकदमै धेरै सुन्नमा आयो होइन। धेरैजनाले चाहिँ घर कमेन्ट गर्नुभएको थियो। त्यो भएर चाहिँ के हो त भन्ने कुरा चाहिँ अब सबै कुरा त मलाई पनि थाहा छैन, जति मलाई थाहा छ त्यति चाहिँ म तपाईँहरूलाई बताउन जाँदैछु। आजको यो कुराकानी चाहिँ सुरु गरौँ। खासमा चाहिँ के चाहिँ सजिलो हो त, के चाहिँ राम्रो हो, अब चाहिँ मेरो विचारमा अथवा चाहिँ यताको बारेमा बुझेर भन्नुपर्दाखेरि चाहिँ के चाहिँ एकदमै बेस्ट हो त भन्ने कुराहरू चाहिँ अब मलाई थाहा भएको अनुसार तपाईँहरूलाई चाहिँ म आज बताउन जाँदैछु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। खासमा अब कुनै पनि कुराको चाहिँ दुईवटा पाटो हुन्छ होइन। अब कुनै पनि कुरा चाहिँ एकदमै राम्रो र एकदमै नराम्रो भन्ने केही पनि हुँदैन मलाई मेरो विचारमा। र तपाईँहरूलाई पनि मैले आज त्यही सम्बन्धित रहेर चाहिँ एकदमै धेरै सल्लाह दिँदैछु आफूले चाहिँ बुझेको अनुसार। र तपाईँहरू पनि जापानमा चाहिँ अब आउने अथवा जापानमा चाहिँ भविष्य खोजिरहनु भएको छ, जापान आउने बारे चाहिँ सोचिरहनु भएको छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई युजफुल हुनसक्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई मैले आज चाहिँ आफूले बुझेअनुसार, आफूले सुनेअनुसारको चाहिँ केही जानकारीहरू दिन जाँदैछु। भिडियो थोरै लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला। मेन कुरा भनेको चाहिँ तपाईँले लाइफमा चाहिँ के खोज्नु भएको भन्ने कुराले चाहिँ तपाईँ केमा जाने भन्ने कुरा चाहिँ एकदमै धेरै चाहिँ डिपेन्ड गर्छ। अब तपाईँले चाहिँ जापानमा आएर आफूले पढेर म आफू चाहिँ अब त्यहाँको चाहिँ शिक्षा अथवा चाहिँ त्यही ठाउँमा चाहिँ युजफुल हुने कुराहरू सिक्छु भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ स्टडी पनि ठिक हुन्छ एउटा त्यो कुराको लागि। अब होइन, म जसरी पनि पैसा नै कमाउने हो, मलाई चाहिँ सिपहरूभन्दा पनि मलाई चाहिँ इन्स्टेन्ट पैसा चाहियो, म चाहिँ पैसा कमाउँछु भन्ने कुरामा चाहिँ हजुरले सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ एचसिडब्लु पनि बेटर हुनसक्छ। र अर्को एकदमै धेरै फरक आउने भनेको चाहिँ एजले पनि हो। तपाईँ अब 20देखि 25सम्मको बिचमा हुनुहुन्छ भनेदेखि चाहिँ सायद तपाईँलाई स्टुडेन्ट भिजा पनि त्यति नराम्रो नहोला, किनकि स्टुडेन्ट भिजा भनेको चाहिँ तपाईँले यहाँ आएर चाहिँ 4 वर्ष चाहिँ कम्प्लिटली दिनुपर्छ। अझ तपाईँले त्योभन्दा ठुलो बढी युनिभर्सिटी जानुहुन्छ भनेदेखि त 6देखि 7 वर्ष चाहिँ कम्प्लिटली तपाईँले दिनुपर्ने हुन्छ। त्यो टाइममा चाहिँ कमाइ हुनु भनेको लगभग चाहिँ इम्पोसिबलै हो। अब पहिला चाहिँ स्टुडेन्टमा पनि एकदमै धेरै कमाइ हुन्थ्यो। अब किन भनेदेखि काम गर्न पाइन्थ्यो धेरै ह्यान्ड क्यासहरू पनि, अनि अब मान्छेहरू पनि एकदमै कम थिए। जिनबुसोकु भन्छ क्यारे होइन, मान्छे हातमा त्यो काम गर्ने मान्छे चाहिँ एकदमै कम थिए। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब यिनीहरूले चाहिँ ह्यान्ड क्यासमा पनि पैसाहरू धेरै दिन्थे क्या, यता पनि लुकेर। त्यो ह्यान्ड क्यास दिनु भनेको चाहिँ उनीहरूले ट्याक्स छलेर दिने हो नि त। त्यो ट्याक्स छलेर दिने पैसाहरू अथवा चाहिँ ट्याक्स छलेर काममा लगाउने पनि इलिगलै हो जापानमा चाहिँ। अब त्यो इलिगल पनि दिन्थे उनीहरूले, किनकि अब कम्पनी त रन गर्नुपर्ने हुन्छ, आफ्नो बिजनेस त रन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब मान्छे नपाउने भएपछि त अब तपाईँहरूले चाहिँ पहिला मान्छे कम हुँदाखेरि चाहिँ म ह्यान्ड क्यासमा दिन्छु भने दिन्छस् भने काम गर्छु, नत्र गर्दिनँ, अथवा तपाईँलाई काम लगाइदिने त्यो जुन एजेन्टले पनि त्यसै गरी चाहिँ यसरी काम ह्यान्ड क्यासमा लगाउँछु भने मान्छे ल्याइदिन्छु नत्र ल्याउँदिनँ भन्ने टाइपले चाहिँ बार्गेनिङ गर्ने वातावरण पनि थियो। तर अहिले चाहिँ यति मान्छे छन् कि यति मान्छे छन् कि सबै मान्छेले एउटा काम भेटाउन पनि गाह्रो छ क्या, दुईवटा त टाढाको कुरा भयो। त्यो भएर एउटा काम मात्रै पायो भने त मान्छेले अब त्यो त ह्यान्ड क्यासै खोज्दैन नि त, दुई तिनवटा गर्नु पऱ्यो भने पो ह्यान्ड क्यास खोज्ने हो नि त। अब अहिले मान्छे एकदमै धेरै छन्। यसरी यति नसोच्नु कि नेपालबाट आउने मात्रै धेरै भयो भनेर। अहिले त जापानमा त सुन्दै नसुनेको देशको मान्छेहरू पनि एकदम धेरै आइरहेछन्। सुन्दै नसुनेको भने मतलब नर्मल्ली नआउने देशहरूबाट, जस्तो कम्बोडिया, त्यसपछि म्यानमार, है यिनीहरूबाट। नर्मल्ली आउने भनेको त श्रीलङ्का, नेपाल, भियतनाम यिनीहरूबाट थियो नि त। अहिले चाहिँ अब एकदम धेरै देशहरूबाट, अहिले त इन्डियाबाट पनि धेरै आउन थालिसकेका छन्। त्यो भएर स्टडी भिजामा है, वर्किङमा त पहिलेदेखि थियो क्यारे, मलाई थाहा छैन। त्यसपछि त्यो भएर चाहिँ अहिले ह्यान्ड क्यास पाउने चान्स चाहिँ एकदमै कम छ। प्लस अहिले एकदम यो नियमहरू पनि अति धेरै कडा छ होइन। अब तपाईँहरूलाई एकदमै धेरै भन्नुपर्दाखेरि अहिले चाहिँ यो जापानमा चाहिँ नाइ यो त्यो जुन तपाईँले काम गर्ने क्षेत्र मिलेन भनेर चाहिँ तपाईँको त्यो आफूले काम गर्ने क्षेत्र चाहिँ मिलेन अथवा तपाईँले पढेको र काम गरेको क्षेत्र मिलेन भनेर चाहिँ धेरैजनालाई पनि फर्काइरहेको केस छ। अनि धेरैजनालाई फर्काइरहेपछि अब त्यो हिसाबले चाहिँ एक त तपाईँ अब स्टुडेन्ट र स्टुडेन्टमा आउनुभयो भन्ने कुरा गर्छु है म। स्टुडेन्टमा आउनुभयो भने तपाईँले 4देखि 6 वर्ष पढ्नु पऱ्यो। त्यो टाइम कम्प्लिटली तपाईँको पढ्नमा जाने हो। तपाईँको त्यो वर्किङ के भन्छ, काम गरे पनि तपाईँले आफूलाई पढ्न र बस्न मात्रै पुग्छ। तपाईँले म्याक्सिमम् गर्नुभयो भने लोन तिर्नुहुन्छ, त्योभन्दा बढी एक्सपेक्ट गरेर नआउनुहोस् होइन। अब तपाईँको अनलेस फेरि तपाईँको अब जापानमै कोही अति धेरै चिनेको अथवा नजिकको मान्छे छ जसले तपाईँलाई ह्यान्ड क्यास लगाइदिन सक्छ होइन। अब तपाईँले अनि तपाईँसँग पनि दुई तिनवटा काम गर्न सक्ने त्यो आफ्नो शरीरको पनि क्षमता छ भनेदेखि चाहिँ तपाईँको लागि त्यो सुइटेबल होला स्टुडेन्ट भिजा पनि। र तपाईँको कतै केही चिन्ह पनि छैन, म आफ्नै बलबुतामा केही गर्न चाहन्छु, म केही गर्न सक्छु भनेर आउनुहुन्छ भने तपाईँले चाहिँ सके पनि तपाईँलाई यताको वातावरणले चाहिँ अहिले चाहिँ दिँदैन। धेरैजनालाई चाहिँ भिजा नदिइरहेको अवस्था छ। तपाईँले आएर लोन गरेर 15-16 लाख गरेर आएर 2 वर्षमा लोन मात्रै तिरेर फेरि फर्काइदियो भनेदेखि त त्यो त नेपालमै बसे बराबर भयो नि त, होइन र? यहाँ आएर दुःख गरेर पनि लोन तिरेपछि फेरि फर्किनु पऱ्यो भने अथवा सेनमन गएको अथवा चाहिँ युनिभर्सिटी सकेपछि मात्रै फर्किनु पऱ्यो भने नि हामीले जापानको बारेमा सिकेको मात्रै हुन्छौँ, न हामीलाई चाहिँ नि एकदमै खतरा भएको हुन्छ भाषामा, न चाहिँ हाम्रो सेभिङ भएको हुन्छ। त्यो भएर त्यो हिसाबमा फर्किनु पऱ्यो भने पनि एकदमै गाह्रो अवस्था हो। त्यो भएर चाहिँ तपाईँले स्टडी भिजामा चाहिँ अहिले चाहिँ एकदमै धेरै कम्प्लिकेसन चाहिँ देखिरहेछ। किनभनेदेखि अब तपाईँहरू भने त 4देखि 6 वर्ष पढ्नु पऱ्यो, त्यसपछि त्यो बेलासम्म सेभिङ हुँदैन, अनि वर्किङ गर्ने बेलामा एकदमै धेरै मान्छे फर्काइरहेछ अहिले। त्यो भएर अब फर्काइरहेछ भनेर स्टडीमै नआउने त मैले भनिनँ। तपाईँले आएर चाहिँ 4देखि 6 वर्ष चाहिँ मेरो खेरै खेरै गयो बराबर त हो नि। मतलब अब इन्भेस्टमेन्ट म फ्युचरको लागि चाहिँ 4देखि 6 वर्ष चाहिँ म जेरो पैसामा चाहिँ अब इन्भेस्ट गर्न चाहन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ स्टुडेन्ट पनि not bad. तर तपाईँको अब फेरि एज पनि भने नि मैले, एज पनि 20देखि 25भित्र छ भने, नत्र तपाईँ अब 25 6 28 30 वर्षमा आएर फेरि 4-5 वर्ष तपाईँले यता यतिकै इन्भेस्ट गर्नुभयो भने त तपाईँको त एज पनि बढी हुन जान्छ नि त। त्यो भएर तपाईँ अब 20 बाई 20-25 वर्षभित्र हुनुहुन्छ, तपाईँसँग 4-5 वर्ष चाहिँ आफ्नो 4देखि 6 वर्ष चाहिँ इन्भेस्ट गर्न सक्ने त्यो एज छ, तपाईँसँग त्यो धेरै पेसेन्स छ। त्यसपछि तपाईँ चाहिँ 4देखि 6 वर्ष चाहिँ कमाएर चाहिँ अब तपाईँको चाहिँ घर खर्च चलाउनु नपर्ने पनि हुन्छ, आफैले कमाएर आफैलाई युज गर्ने हो भन्ने टाइपको तपाईँको त्यो जुन फाइनेन्सियल कन्डिसन छ भनेदेखि चाहिँ स्टडी पनि बेटर हुनसक्छ। नत्र अहिले एकदमै राम्रो चाहिँ तपाईँको यो के भन्छ एग्रिकल्चरमा पनि छ, प्लस तपाईँको यो विभिन्न फिल्डमा छ नि त अहिले यो एसएसडब्लुको लागि चाहिँ विभिन्न फिल्डहरू पनि खुल्ला छ। त्यसमा चाहिँ तपाईँले सजिलै आउन सक्नुभयो। तपाईँको ल्याङ्ग्वेज पनि खासै नचाहिने रहेछ। मैले धेरैजना चाहिँ नेपाली साथीहरूलाई पनि भेटेको छु, उहाँहरूले पनि खासै एकदमै धेरै त्यो खतरा ल्याङ्ग्वेज नभए पनि तपाईँहरू आउन सक्नुहुन्छ। प्लस पैसा पनि मैले 4 लाख, 3 लाख कि 5 लाखमा आएको मान्छेहरू धेरै सुनेको थिएँ, 3 लाख जस्तो लागेको छ। 3 लाखमै आउन पाइन्छ भनेदेखि त धेरै फाइदामन्द पनि भयो होइन। तपाईँले यता आएर सिधै काम गर्ने हो, 8 घन्टा ड्युटी, त्योभन्दा बढी परेन। तपाईँको चाहिँ के भन्छ पैसा पनि अब कमाएको पनि बस्ने भयो नि त, किनकि जति काम गर्नुभयो त्यति आफूले खान र बस्न, प्रायः त बस्न पनि दिन्छ क्यारे, दिएन नै भने पनि थोरै मात्रै पैसा लिएर उनीहरूले चाहिँ रुमहरू प्रोभाइड गरिदिने अथवा कम्पनीले नै सब्सिडी दिने त्यस्तोहरू पनि गर्छ। त्यो भएर चाहिँ तपाईँहरूले अब एसएसडब्लुमा आउनुभयो भने चाहिँ अहिलेको कन्डिसनमा चाहिँ धेरै बेनिफिट छ। तर फेरि यस्तो हो क्या, मतलब अब तपाईँले अब एसएसडब्लुमा आउनुभयो भनेदेखि चाहिँ फिक्स गरेको त्यो जुन क्षेत्र, त्यो कुन कुन कुरामा मात्रै ल्याउने भनेको छ त्यो मात्रै आउनु पऱ्यो। तपाईँले अब वर्किङमा आउनुभयो भने चाहिँ फेरि यता आएर चाहिँ आफैले मन परेको जस्तो तपाईँलाई अटोमोबाइल पढ्न मनपर्छ कि, अब त्यो जुन नर्सिङ केयर गिभिङ पढ्न मनपर्छ कि, बिजनेस पढ्न मनपर्छ कि होइन, होटल पढ्न मनपर्छ कि, त्यो अब अहिले तपाईँले आफ्नो चाहिँ विधा चाहिँ सेलेक्ट गर्न पाउनुभयो स्टुडेन्टमा आउनुभयो भने चाहिँ। तर त्यसको लागि तपाईँले त्याग चाहिँ 4-5, 4देखि 6 वर्ष चाहिँ त्याग गर्नु पऱ्यो। अन्त सबै कुरा फ्रीमा त मिल्दैन, केही पाउनुलाई केही त गुमाउनै पर्छ। तर मैले भने नि तपाईँको एज ग्रुप, फाइनेन्सियल कन्डिसन, तपाईँले आफूले देखेको चाहिँ जुन फ्युचर, अब मतलब म के चाहन्छु भन्ने कुरामा चाहिँ धेरै कुरा फरक भएर आउँछ। अब तपाईँहरू होइन म चाहिँ अब 4देखि 6 वर्ष इन्भेस्ट गरेर पनि म आफू चाहिँ एउटा राम्रो ठाउँमा पुग्न चाहन्छु अथवा आफैले सोचेको कुरा पढ्न चाहन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि स्टडी पनि बेटर हुनसक्छ। नत्र होइन म चाहिँ सिधै चाहिँ वर्किङ काम मात्रै गर्न चाहन्छु, यो पढाइ सम्बन्धी चाहिँ अब टाउको दुखाउन चाहदिनँ, आफू काम गर्छु 8 घन्टा आउँछु, आफ्नो रुममा बस्छु, आफ्नो चाहिँ थकाइ आफ्नो चाहिँ त्यो रेस्ट गर्छु भन्ने चाहिँ तपाईँको सोचाइ छ भनेदेखि चाहिँ एसएसडब्लु बेटर हुन्छ। तर तपाईँलाई स्टडीमा चाहिँ अहिले एकदमै धेरै कम्प्लिकेसन चाहिँ के छ भनेदेखि भिजा नदिने चान्स चाहिँ एकदमै धेरै छ क्या। खोइ किन हो थाहै छैन होइन। अब एकदम त्यो रिजन मिल्ने सबै कुरा मिल्ने मान्छेहरूलाई पनि एकदम यो भिजा चाहिँ नदिइदिने क्या। अब अनेक थरी नचाहिने नचाहिने बहाना देखाइदिने, अब कहिले तैँले काम गर्ने दिनभरिमा काम गर्ने चाहिँ त्यो तेरो वर्क स्पेस चाहिँ थोरै भयो भन्ने, अथवा चाहिँ त्यो कामको चाहिँ विवरण थोरै भयो, तर दिनभरिमा गर्ने कामको चाहिँ त्यो सेड्युल चाहिँ कम भयो भन्ने होइन। अब त्यस्तो एकदम रिजन नभएको कुरामा, रिजनै दिन नमिल्ने टाइपको कुरामा पनि एकदम त्यस्तो रिजन देखाइदिएर चाहिँ मान्छे फर्काउने चाहिँ एकदमै चान्स धेरै छ, अहिले फर्काइरहेछ। त्यो भएर तपाईँहरू चाहिँ एकदम अब सेफ हिसाबमा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ आएर तपाईँले अब राम्रोसँग मिहिनेत गर्नुभयो भने त एसएसडब्लुमा पनि धेरै राम्रो फ्युचर छ अहिले। आफैले बिए गरेर डिपेन्डेन्ट पनि ल्याउन मिल्ने टाइपको पनि छ क्यारे एसएसडब्लु आइआईमा तपाईँले पास गर्नुभयो भने। त्यो हिसाबले चाहिँ तपाईँ अब एकदमै धेरै अब होइन, म चाहिँ जसरी हुन्छ लङ टाइम जापानै बस्ने हो, म आफैले रोजेको विषय पढेर म आफैले रोजेको फिल्डमा गएर चाहिँ म काम गर्छु भन्ने हुन्छ भनेदेखि चाहिँ मेरो 4देखि 6 वर्ष खेरै गए पनि ओके भन्नुहुन्छ भनेदेखि चाहिँ स्टडीमै आउनुहोस्। तर तपाईँले दुईवटा काम गर्छु, म स्टडीमा छन्जेल टन्नै कमाउँछु यहाँ उहाँ भनेर चाहिँ नसोच्नु, अहिले एकदमै गाह्रो छ। अब होइन, म यो सब लफडा गर्न चाहदिनँ, म आउँछु आरामले आफ्नो शरीर आफू रेस्ट गरेर 8 घन्टा काम गरेर रेस्ट गरेर जति हुन्छ कमाउँछु, नेपालबाट एउटा फिल्ड चुज गरेर आउँछु भन्नुहुन्छ भनेदेखि चाहिँ एसएसडब्लु एकदमै बेस्ट हुन्छ। तर मेरो ओपिनियनमा होइन, मैले आफैले तपाईँलाई भन्नुपर्दा पनि म चाहिँ एसएसडब्लु चाहिँ बेस्ट देख्छु अहिले, किनकि आफूले पनि जुन 4 वर्ष यहाँ पढेको चाहिँ मलाई वेस्टै जस्तो लाग्छ क्या। किनकि एसएसडब्लुमा म सँगै कम्पनीमै काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ, अब कम्बोडियाको त्यसपछि अरू देशको हुनुहुन्छ, नेपाली त छैनन्। तर अब मेरोभन्दा उहाँहरूको स्यालेरी बढी छ क्या, जब कि मैले 4 वर्ष पढेँ पनि के फाइदा भयो, के फाइदा भयो त, के मजा भयो त। त्यो भएर चाहिँ 4 वर्ष चाहिँ मलाई कता कता आफ्नो खेर गयो जस्तो लाग्छ। त्यो भएर चाहिँ त्यो सोचाइले चाहिँ एक तपाईँहरू पनि कन्फ्युजनमा हुनुहुन्छ, के गर्ने कसो गर्ने भन्ने बारे सोचिरहनु भएको छ, अथवा चाहिँ दुइटा मध्ये एकदमै कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ तपाईँलाई युजफुल हुनसक्छ भन्ने सोचाइले मैले बनाएको हुँ। त्यो भएर चाहिँ त म चाहिँ के भन्छु तपाईँहरूलाई चाहिँ सही कुराको एउटै सोल्युसन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हल्का थोरै मिहिनेत गरेर एसएसडब्लुमा आउनुभयो भनेदेखि चाहिँ तपाईँले मिहिनेतै गर्छु भन्नु भने यता आएर तपाईँले एसएसडब्लु आइआईमा पनि चेन्ज गरेर आफूले डिपेन्डेन्ट ल्याउनेदेखि लङ टाइम बस्ने, 5 वर्ष मात्रै नभएर आफूले चाहे जति बस्न पाउने पनि अहिले अप्सन छ। अझ सायद यो अझ फराकिलो बन्दै जान्छ होला यो अप्सनहरू होइन। त्यो भएपछि चाहिँ म चाहिँ एसएसडब्लुमा आउन चाहिँ तपाईँहरूलाई सल्लाह दिन्छु, किनकि तपाईँले नेपालको कन्सल्टेन्सीको कुरा सुन्नुभयो, तपाईँले त्यो जुन स्टडीमा पठाउने मान्छेहरूको कुरा सुन्नुभयो भने त उहाँहरूले त एकदमै धेरै मिठो कुरा गर्नुहुन्छ। त्यो सब कुराहरूमा चाहिँ नगइकन तपाईँले चाहिँ एसएसडब्लुको लागि चाहिँ मिहिनेत गर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अब त्योभन्दा पनि अब होइन, म चाहिँ एसएसडब्लुमा जाँदिनँ, म आफै उता गएर चाहिँ आफ्नो फिल्ड चुज गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई अझ अर्को एउटा सल्लाह के भने, कमाउँछु स्टडी स्टुडेन्ट छन्जेल चाहिँ 4देखि 6 वर्ष चाहिँ कमाउँछु भनेर नआउनुहोस्। म आफ्नो खर्च म्यानेज गरेर आफूलाई मन परेको विषय पढ्नलाई मात्रै म 4देखि 6 वर्ष खर्च गर्छु भनेर आउनुहोस्। त्यसपछिको तपाईँको लाइफ चाहिँ एकदम बेटर हुनसक्छ होइन। यो चाहिँ मैले आफ्नो मनमा लागेका कुराहरू र मैले आफूले देखेको बुझेको कुराहरू गरेँ हुँ। यदि मध्ये तपाईँहरू कति कुराहरू चाहिँ तपाईँलाई चित्त बुझाउन पनि सक्छ, नबुझ्न पनि सक्छ। यदि तपाईँहरूलाई अझै केही जान्न मन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ अब होइन, म चाहिँ अब एसएसडब्लुमै जान्छु भन्नुहुन्छ भने पनि तपाईँहरूले त्यो जेएफटी भन्छ अथवा जेएफटी भन्ने त्यो फर्महरू भरेर चाहिँ एसएसडब्लुमा आउन पनि सक्नुहुन्छ। होइन, अब म चाहिँ वर्किङमै स्टडीमै जान्छु भन्नुहुन्छ भने पनि बुझेर सकेसम्म आफ्नो चिनजानको मान्छेहरू भएको ठाउँमा कोही छ साथीभाइ भनेदेखि बुझेर चाहिँ आउनु होला। त्यसले तपाईँहरूलाई चाहिँ धेरै प्लस पोइन्ट हुन्छ। नत्र भने चाहिँ यत्तिकै पठाइदिन्छु भनेर कन्सल्टेन्सीकै कुरा सुनेर अथवा एसएसडब्लुमा पनि यत्तिकै एजेन्टको कुरा सुनेर चाहिँ नआउनु होला। यता त्यो देखेँ भन्दा चाहिँ एकदमै बेग्लै छ। त्यही कुराहरू मात्रै मैले तपाईँहरूलाई बताउन लागि चाहिँ यो भिडियो बनाएको हुँ। अझै पनि तपाईँहरूको मनमा केही जिज्ञासा छ अथवा केही जान्नै चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म आफूलाई थाहा भएको कुरा र थाहा नभएको कुरा पनि सोधेर बुझेर खोजेर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी उपलब्ध गराउन कोसिस गर्नेछु। Thank you so much for watching. Have a good day.